ल है तरुल त निकाल्न सकिएन, धेरै भित्र रहेछ गहिरो।
तरुल होइन तदुल।
हाम्रो बाउले खै खन्नु लाएर यहाँ खन्नु सुरु गरेको त पारा आएन। म त एक हात मात्रै जानुपर्छ भनेको त झन्डै कम्मर कम्मर गयो त, अझ तरुल निस्केन। सिँगा निकाल्नुपर्छ है अब, यति कोतारिसकेपछि चाहिँ भाँच्नु भएन।
यो त परै पुगाएर छ त, यस्तो फिन्जाएर छ क्या।
कति छ हौ यो? 1 2 3। आमामामा हट।
कस्तो भित्र थियो भन्छ।
तरुल चाहिँ सानो रहेछ, चट्टान फोर्दै भित्र भाँसिएको रहेछ।
यो कुखुरा कसको भाउ?
यो ताराको
खै यहाँ देखाउँ त।
नभाँचौँ है,
किँदैन।
भयो
भित्र चाहिँ बोटो भित्र निकाल्नु है, भित्रको चाहिँ
अँ
खै
के चाहिँ निकाल्नु है।
निस्क्यो हौ त्यो त। खै त त्यो ऊ हौ, त्यो हाँगा ऊ काटिदिनु पर्छ हौ,
यता हाँगा, यो ज्वरो रहेछ कि।
स्याँडेर गएको रहेछ। खै त हौ त्यो, हौ त्यो ज्वरोले हौ
ल है, भाँचियो भाँचियो,
राम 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 राम। देखियो?
निस्किहाल्यो त नि।
देखियो देखियो।
हौ यसले गर्दा हो क्या,
ओके, अब त्यहाँ अर्को
काम छैन यो त।
ठुलै छ हौ यो पनि।
है
बिचमा ज्वरो जरा भएको रहेछ नि त।
यो त यो नै हराइहाल्छ त। ल निस्क्यो
तल के चाहिँ नभएको छ है,
नाक चाहिँ मैले कम्ती राखिदिएछु।
यति काट्नुपर्छ
हजुर।
ल।
यति त रहेछ, सानो होइन गाठे हरेस खाएर।
होइन नि, होइन
यति भए एक छाक भइहाल्यो त नि।
फोटो मैले ठिक्क ठिक्क बनाएर फेरि बिचमा धोएको छु।
सबैभन्दा आजको स्पेसल।
पुवार मात्रै हुन्छ, किन बनाउनु त? त्यति मजाले बनाएर राख्नु।